साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी वुद्धिमान स्त्रीमा यि ४ गुणहरू हुन्छन् भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हितोपदेश 14:1 ले भन्दछ, वुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे भनेर। तपाई वुद्धिमान स्त्री हो कि निर्बुद्धि स्त्री? यदि तपाई वुद्धिमान स्त्री हुनुहुन्छ भने तपाईले आफ्नो घर निर्माण गर्नुहुन्छ, तर तपाई निर्बुद्धि स्त्री हुनुहुन्छ भने तपाईले आफ्नो घर आफ्नै हातले भत्काउनु हुनेछ। हो, निर्माण गर्नको लागि समय लाग्छ, तर भत्काउनको लागि समय लाग्दैन, एकछिनमा सबै तहस नहस भइहाल्छ। अहिले संसारमा थुप्रै निर्बुद्धि स्त्रीहरू छन्, जसको कारणले गर्दा घर भत्किरहेका छन्। वुद्धिमान स्त्रीले आफ्नो परिवारलाई राम्रोसँग चलाउन सिकेको हुन्छ। त्यसै गरी वुद्धिमान स्त्रीले आफ्नो छोराछोरीसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि सिकेको हुन्छ। त्यति मात्र होइन, वुद्धिमान स्त्रीले आफ्नो सासू ससुरासँग कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि जानेको हुन्छ। यहाँसम्म कि वुद्धिमान स्त्रीले आफ्नो श्रीमानसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। तर निर्बुद्धि स्त्रीलाई यी कुराहरू थाहा नभएको कारणले गर्दा उसले आफ्नो घर राम्ररी चलाउन सक्दैन, जसको कारणले गर्दा आफ्नै हातले उसले आफ्नो घरलाई तहस नहस बनाइदिन्छ। यसकारण तपाईँ होसियारी हुनुपर्दछ। यहाँसम्म कि वुद्धिमान स्त्रीले घरमा समस्या आयो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू पनि जानेकी हुन्छ। तर निर्बुद्धि स्त्रीले सानो समस्या आयो भने त्यसलाई समाधान गर्ने तरिका पनि जानेको हुँदैन, जसको कारणले गर्दा उसले सानो समस्या आयो भने त्यसलाई झन बढाएर ठुलो बनाउने गर्दछ। यदि तपाईमा बुद्धि छैन भने पनि तपाईँले चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई वुद्धिमान स्त्री बनाउन चाहनुहुन्छ। त्यसको लागि तपाईँले उहाँको चरणमा गएर बुद्धि माग्नुभयो भने परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। याकुबको पुस्तक 1 अध्यायमा याकुब लेख्नुहुन्छ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ भनेर। त्यसकारण तपाईँसँग बुद्धि छैन भने पनि तपाईँले परमेश्वरको चरणमा गएर बुद्धि माग्नुपर्छ। माग्दाखेरि तपाईँले कति पनि शङ्का नगरी विश्वास साथ माग्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो बुद्धि दिनुहुनेछ र तपाईँले कसरी आफ्नो घर राम्ररी चलाउने भन्ने कुराहरू सिक्नुहुनेछ। अब हामी वुद्धिमान स्त्रीले गर्नै पर्ने चारवटा कुराहरू हेर्नेछौँ। पहिलो कुरा चाहिँ वुद्धिमान स्त्रीले परमेश्वरको डर मान्दछिन्। अय्यूबको पुस्तक 28:28 लेखिएको छ, अनि उहाँले भन्नुभयो, परमप्रभुको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु नै समशक्ति हो भनेर। यदि तपाईँ वुद्धिमान स्त्री हुनुहुन्छ भने तपाईँले परमेश्वरको श्रद्धापूर्ण भय चाहिँ राख्नुहुन्छ। यो डर चाहिँ यस्तो खालको डर हो जुन चाहिँ हामी परमेश्वरको अगाडि जाँदा थरथर काम्ने प्रकारको होइन, तर परमेश्वरलाई आदरपूर्वक गरिने सम्मान हो। म मेरो व्यवहारले परमेश्वरलाई दुखित तुल्याउन चाहन्न, जसको कारणले गर्दा म सही प्रकारको जीवन जिउनेछु भन्ने प्रकारको डर चाहिँ हामीले परमेश्वरप्रति राख्नु पर्दछ। परमेश्वरको डर मान्नु नै बुद्धिको सुरु हो भनेर बाइबलले भनेको कारणले गर्दा तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँले परमेश्वरको डर भय मान्नुहुन्छ। यदि तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँले जब गल्ती गर्नुहुन्छ तुरुन्तै परमेश्वरको अगाडि गएर पश्चाताप गर्नुहुन्छ र परमेश्वरलाई तपाईँको जीवनद्वारा आदर महिमा दिइरहनु भएको हुन्छ। तर निर्बुद्धि स्त्रीले ती कुराहरू गर्दैनन्। उनले परमेश्वरको डर पनि मान्दैनन्, उनलाई अरू कसैको डर हुँदैन, जसको कारणले गर्दा उनको जीवन चाहिँ लापरवाही प्रकारको हुन्छ। त्यसै गरी वुद्धिमान स्त्रीमा हुनुपर्ने दोस्रो गुण चाहिँ वुद्धिमान स्त्रीले चाहिँ परिवारमा सबैलाई आदर गर्दछिन्। पहिलो पत्रुस 2:17 यसरी लेखेको छ, सबै मानिसहरूलाई आदर गर, भाइबन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर भनेर। यहाँ चाहिँ सबै मानिसहरूलाई आदर गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको छ। यसको अर्थ वुद्धिमान स्त्रीले चाहिँ घरमा भएको हरेक परिवारको सदस्यलाई आदर गर्दछिन् भन्न खोजेको। सासू ससुरा हुनुहुन्छ भने वुद्धिमान स्त्रीले आदर गर्छिन्, आफ्नो श्रीमानलाई पनि आदर गर्छिन्, यहाँसम्म कि आफ्ना छोराछोरीहरूलाई पनि आदर गर्छिन् भन्ने कुरा भन्न खोजेको। के तपाईँले आफ्नो बालबच्चालाई आदर गर्नुहुन्छ? बालबच्चालाई पनि हामीले आदर गर्नुपर्छ। छोराछोरी चाहिँ परमेश्वरले दिनुभएको उपहारहरू हुन् भनेर बाइबलले भन्दछ। उपहारलाई हामीले जथाभावी फाल्दैनौँ, सम्हालेर राख्ने गर्दछौँ। त्यस्तै तपाईँले पनि आफ्ना छोराछोरीलाई जथाभावी पिट्ने, गाली गर्ने कुराहरू गर्नु हुँदैन। त्यो गर्दाखेरि छोराछोरीलाई पनि दुःख लाग्न सक्छ। तर तपाईँले छोराछोरीलाई आदरपूर्वक व्यवहार गर्नु सिक्नु पर्दछ। हो, हामीलाई उनीहरूले सतायो भने ताडना दिनुपर्छ, बाइबलले पनि ती कुराहरू अनुमति दिएको छ। तर यदि तपाईँले आफ्नो रिसको झोकमा आएर छोराछोरीलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, हुने नहुने कुराहरू भन्नुहुन्छ भने वास्तवमा तपाईँले आफ्नो छोराछोरीलाई आदर गर्नुहुन्न भन्ने कुराहरू प्रमाणित हुन्छ। यसकारण तपाईँ वुद्धिमान स्त्री हुनुहुन्छ भने तपाईँले चाहे छोराछोरी हुन्, चाहे त्यो श्रीमान हुन्, चाहे त्यो सासू ससुरा हुन्, हरेकलाई तपाईँले आदर गर्नुहुन्छ। यहाँसम्म कि तपाईँको छिमेकीलाई, अरू मानिसहरूलाई पनि आदरको दृष्टिकोणले हेर्नुहुन्छ। यसकारण तपाईँले यो कुरा बुझ्नु पर्यो कि यदि तपाईँले सबै मानिसलाई आदर गर्नुहुन्छ भने तपाईँ चाहिँ वुद्धिमान स्त्री हो भन्ने कुरा। त्यसै गरी वुद्धिमान स्त्रीमा हुनुपर्ने तेस्रो गुण चाहिँ वुद्धिमान स्त्रीले आफ्नो घरको कुरा बाहिर गएर काट्दिने। हितोपदेशको पुस्तक 26:20 लेखिएको छ, दाउरा बिना आगो निम्छ, कुरौटे बिना खिचलो शान्त हुन्छ भनेर। यो साँचो पनि हो, कुरौटे बिना खिचलो शान्त हुन्छ भनेर यहाँ लेखेको छ। यसकारण कुरौटेको कारणले नै घरमा झैझगडा हुन्छ। यदि तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँले घरको कुरा बाहिर गएर गर्नुहुन्न। घरमा समस्या आयो भने तपाईँले बरु सँगै बसेर ती समस्याहरू सुल्टाउने कोसिस गर्नुहुन्छ। तर यदि तपाईँ घरको सानो सानो कुराहरू पनि बाहिर लिएर जानुभयो भने त्यसले तपाईँलाई नै समस्यामा पार्न सक्छ। तर धेरै निर्बुद्धि स्त्री छन् जसले घरमा सानो समस्या आउने बित्तिकै आफ्नो सासू ससुराको कुरा बाहिर गएर काट्ने गर्छन्, आफ्नो श्रीमानको कुरा पनि काट्ने गर्दछन्। यति मात्र होइन, तिनीहरूले चाहिँ आफ्ना छोराछोरीको कुरा पनि अरूसँग काटेको मैले देखेको छु, जसको कारणले गर्दा तिनका छोराछोरी निराश हुन्छन्। तपाईँले त मेरो मम्मी बेइज्जत गर्दै हुनुहुन्छ भन्ने कुराहरू गर्ने गर्दछन्। यसकारण यदि तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँले घर परिवारका सदस्यमध्ये कसैको पनि बाहिर गएर परिवारको कुराहरू काट्नुहुन्न। त्यसले के हुन्छ भन्दाखेरि त्यसले तपाईँको सम्बन्ध चाहिँ बिग्रने सम्भावना हुन्छ। यसकारण घरको कुरा कहिले पनि बाहिर गएर काट्नु हुँदैन। मैले अगाडि पनि भने, समस्या आयो भने श्रीमान श्रीमती सबै परिवारमा बसेर हामीले त्यसलाई समाधान गर्न सक्छौँ, तर कुरा काट्दै हिँडेर घरको समस्या समाधान हुँदैन। त्यसले चाहिँ बरु शैतानले मौका पाउँछ र अरू मानिसहरूले पनि तपाईँको परिवारको बारेमा तथा नाम भन्ने समस्या हुन्छ। यसकारण वुद्धिमान स्त्री तपाईँ हो भने तपाईँले कहिले पनि घरको कुरा बाहिर गएर काट्नुहुन्न। चौथो चाहिँ वुद्धिमान स्त्री चाहिँ आफ्नो परिवारको अधीनमा बस्छिन्। कलस्सी 3:18 लेखिएको छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूको अधीनमा बस भनेर। यसकारण यदि तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँ परिवारको अधीनमा बस्नुहुन्छ, चाहे त्यो सासू ससुराको नै किन नहोस् अथवा आफ्नो श्रीमान नै किन नहुन्, हरेकको अधीनमा तपाईँ बस्नुहुन्छ। तर तपाईँ निर्बुद्धि हो भने तपाईँ कसैको अधीनमा बस्नुहुन्न, तपाईँ स्वतन्त्र भएर जिउन चाहनुहुन्छ, त्यसले तपाईँलाई नाश गर्नेछ। श्रीमती हो, म तपाईँलाई
भन्न चाहन्छु कि तपाईँ।
श्रीमानको अधीनमा बस्नुपर्छ। प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस भनेर बाइबलले भन्छ नि त। यसकारण तपाईँ वुद्धिमान स्त्री हुन चाहनुहुन्छ भने तपाईँ आफ्नो श्रीमानको अधीनमा बस्नुहोस्। श्रीमानलाई आफ्नो अधीनमा पार्ने कोसिस नगर्नुहोस्। यसले तपाईँको मजबुत पिलर चाहिँ भत्किने सम्भावना हुन्छ। श्रीमानको ठाउँ तपाईँले लिन सक्नुहुन्न, त्यसै गरी श्रीमानले पनि तपाईँको ठाउँ लिन सक्नुहुन्न। हरेकको आफ्नै भूमिकाहरू छन्, हरेकले आफ्नो भूमिका पुरा गर्ने हो। हामीले अरूको ठाउँ लिनको लागि परमेश्वरले हामीलाई श्रीमान श्रीमतीको रूपमा बोलाउनु भएको होइन। हामीले आफ्नो भूमिका आफ्नो स्थानमा रहेर निभायो भने मात्रै हाम्रो परिवार मजबुत हुन्छ, राम्रो हुन्छ। यसकारण यदि तपाईँ वुद्धिमान स्त्री हुनुहुन्छ भने तपाईँले कहिले पनि आफ्नो श्रीमानको सासू ससुराको ठाउँ लिने कोसिस गर्नुहुन्न। यदि तपाईँले त्यो गर्नुभयो भने घरमा समस्या आउँछ, झैझगडा हुने सम्भावना हुन्छ, जसको कारणले गर्दा तपाईँको घर टुक्रिन पनि सक्छ। तपाईँ सचेत हुनुपर्छ। तर अहिले थुप्रै स्त्रीहरूले आफ्नो श्रीमानलाई अधीनमा गर्न चाहन्छन्, तर आफू चाहिँ श्रीमानको अधीनमा बस्न चाहँदैनन्, जसको कारणले गर्दा तिनीहरूको परिवारमा समस्या आएको छ। त्यस्तो हामीले कदापि पनि गर्नु हुँदैन। पतिको कर्तव्य आफ्नो पत्नीलाई प्रेम गर्नु हो भने पत्नीको कर्तव्य चाहिँ आफ्नो श्रीमानको अधीनमा बस्नु हो। यसकारण यदि तपाईँ वुद्धिमान स्त्री हो भने तपाईँ आफ्नो पतिको अधीनमा बस्नुहुन्छ। यसकारण यी चारवटा कुराहरू तपाईँले आफ्नो व्यवहारमा उतार्नु भएको छ भने तपाईँ चाहिँ वुद्धिमान स्त्री हो भन्ने कुरा प्रमाणित हुन्छ। तर तपाईँमा यी कुराहरू छैन भने तपाईँ चाहिँ निर्बुद्धि स्त्री हो, जसले गर्दा भविष्यमा तपाईँले आफ्नो हातले आफ्नै घर भत्काउने सम्भावना पनि हुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्छ र यी चार कुराहरू जुन यस भिडयोमा बताएको छु, यी कुराहरूलाई आफ्नो व्यवहारमा उतार्नु भयो भने तपाईँको परिवार चाहिँ सानो स्वर्ग बन्नेछ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।